अरे जाम। यो त दिउँसो पनि यस्तै हुन्छ कि दाइ? ल गाइस, बिजोग बनायो पानीले त। होइन त, आमामामा, रातिको समय ठुलो पानी पर्यो यार। रिटर्न? ए ल ठिक छ, हस् हस् दिदी। ओहो
किन यसरी बरालेको?
कति? ए हुन्छ हुन्छ, हस्। हेलो, के छ मेरो दाजुभाइ दिदीबहिनीहरू, सबैजनालाई दर्शन नमस्ते है। आयो हजुरहरू सबैजना सन्चो आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चो आरामै नै छु भन्नुपर्छ है। हिजो आज अलिकति अल्छी भएको थिएँ अनि काम पनि त्यस्तै त्यस्तै परेको थियो, त्यही भएर खासै राइड पनि लिन पाइनँ होइन। अनि आज चाहिँ म ठ्याक्क पठाउ राइडमा निस्केछु, लगभग लगभग 12:30 भन्दा अलिक बढी भइसक्यो होइन। अनि त्यसपछि गर्मी पनि त्यस्तै छ, त्यही भएर निस्किन मन लाग्यो। अब निस्किदिएको, अब अलि शीतल पनि हुन्छ कि भनेको, झन् गर्मी त आछा गर्मी भयो। हजुरले हो? ए ठिक छ, उहीँ हुनुहुँदो रहेछ। यताबाट निस्किँदा हुन्छ? हजुर, यताबाट निस्किँदा हुन्छ? ए भयो। ल यहाँ एक्सिडेन्ट भइहालेछ।
उकालोमा आउन त यस्तै आउनु पर्छ।
यो उकालोमा फेरि यहाँ आउनै पर्छ। उकालोमा त यहाँ अलि स्पिडै आउनुपर्छ। ठिक छ। अब
तिमी स्पिड आयो त्यो लुकिङ ग्लास तिमीले सुन त भाइ, तिमीले यहाँदेखि हान्दै आएछौ मलाई। ल हेर, आएछौ यहाँ।
यो लुकिङ गिलास उठाइदिनु त दाइ, यो उठाइदिनु न।
ज्यानको कुरा होइन नि, चलाउन जान्नु। यहाँ हानिरहेको छ उसले आएर।
उकालोमा चाहिँ स्पिड आउनुपर्छ। ठिकै छ, अब राम्रो छ।
यो बाटो होइन, पठाउमा आउँदाखेरि कहिल्यै आउँदिनँ नि यो बाटो।
हजुर हजुर, अँ
लिएर आएको है हामी, डर लाग्यो मलाई।
हजुर, अँ
त्यो दिन चाहिँ सर्टकट भए पनि बरु यही बाटोबाट जान्छु।
हजुर। यस्तो हुन्छ कि त्यो बाटो म पनि पहिला पहिला हिँड्थेँ, अनि त्यो उकालोमा अब अलिकति थिच्नै पर्छ के, अनि थिच्नु पर्छ, पिकअप दिएन भनेपछि चाहिँ अब बाइकै तान्दैन, अनि नथिचेपछि चाहिँ अब के अरे पिकअप दिनको लागि थिच्नै पर्यो, थिच्दाखेरि माथिबाट गाडी आयो भने त्यस्तो डर हुन्छ कि त्यहाँ अलि अप्ठ्यारो हुन्छ त्यहाँ बाइक चलाउन।
हो नि, हो नि, अप्ठ्यारो छ नि त्यहाँनिर एकदम। फेरि टर्निङ छ कि फेरि त्यही भए नि फेरि यसो आएर टर्निङ गरेको क्या म त।
अँ हजुर, उता यताबाट गाडीहरू नगए त केही फरक पर्दैन, यता माथितिरबाट गाडीहरू आयो भने चाहिँ अलि डर हुन्छ कि।
हो नि,
म त्यो बाटो म पनि हिँड्दिनँ, त्यही भएर दुई तिनचोटि हिँड्दाखेरि अलि आफूलाई अप्ठ्यारो भयो कि,
अप्ठ्यारो लाग्छ मलाई त्यो बाटो कहिल्यै हिँड्नु।
ठ्याक्कै गाडी आयो हो त्यस्तो डर हुन्छ क्या त्यो। अब बाइकहरू आउँदा पनि छुइहाल्छ कि त्यहाँ त थिच्नै पर्छ। अँ बिचरा, अँ गाह्रो भयो बिचरा।
भइरहेछ है, अब के गर्नु अब।
अब अँ हात पनि मर्क्यो फेरि, अब त्यो बनाइदिनु पनि पर्ने होला।
त्यो हातै मर्क्यो, त्यसले फेरि गाडीको उठेर निस्काइदिएछ होइन।
अँ त्यो कभरै भत्तै निस्किएछ नि, लुकिङ ग्लास भाँचिएर भुइँमा थियो नि।
हो नि, हो नि,
अब कति लाग्ने हो बिचरा, के हुन्छ हुन्छ।
पठाउ रहेछ बिचरा है।
अँ पठाउ रहेछ बिचरा, दिनभरिमा 1000-1200 कमाए हुन्छ है। अब त्यत्रो अब कति पो लाग्ने हो, त्यो त महँगो होला फेरि। अब जसरी पनि त्यो बाइकवालालाई तिराइहाल्छ होला, तर त्यहाँ थिच्न चाहिँ थिच्नुपर्छ क्या, अलिकति अप्ठ्यारो छ। हामी रिङ रोडै रिङ रोड जाने हो?
हामी
अँ भन्नाले यता जाने त होला होइन?
हो यता
ए यता होइन नि
हो बाखरबाट जाने, रिङ रोडै जाने हुन्छ, रिङ रोडै गए पनि
रे। अँ बाफालाट अहिले दिउँसो त खाली नै होला भनेर।
हुन्छ, बाटो पनि।
ओहो, यहाँबाट मोड्न धत्तेरी। माथिबाट जाने कि कता दिदी?
हजुर,
माथिबाट जाने कि कताबाट?
माथिबाटै हो।
माथिबाटै हो नि। ठिक छ गाइज, अब बोलाउँ भनेपछि खासै आवाजै सुनिँदैन होइन, पछाडि प्यासेन्जरको पनि मेरो पनि। अनि अब उहाँ कता पुग्नु नि हो, त्यही भएर उतै गएपछि भेटौँला होइन। म चाहिँ फर्स्ट राइड लिएर यहाँ कलङ्की आइ नै सकेँ। अब हेरौँ के कस्तो हुन्छ आजको दिन। 12:30 बजे निस्केको, अब के हुन्छ, 12 बजे त खास निस्किनुहुन्न होइन। अब त्यसपछि हामी उता पुगिसकेपछि भेट्नुपर्छ है गाइज।
न्यु रोड गेट भनेको नि, ताम्राकारतिर लान मिल्छ।
हजुर, ताम्राकार भने चाहिँ कता हो?
त्यही सिधै अलिकति अगाडि गेटबाट अलि अगाडि।
ए हुन्छ हुन्छ, ए हुन्छ हुन्छ। न्यु रोड गेट त यही भयो होइन?
यही हो, यहाँबाट अलि।
ए हुन्छ हुन्छ, गर्नु होला। लोकेसन त यतैको हो, तर अलि अगाडि। दिउँसो अलि खाली होला भनेर भनेको त झन्। कता ताम्राकार भने चाहिँ यता लेफ्ट कि राइट? सिधै जाने? ए सिधै हो। ए
भने यतै।
यतै हो। ट्राफिकले यहाँ रोक्न दिन्न फेरि? हजुर। कति? ए हुन्छ हुन्छ, हस्। अब हतार हतार थियो, त्यही भएर अब समात्नै पऱ्यो होइन। पैसा चाहिँ अलिकति कम थियो कि, उहाँले 155 दिनुभयो। लोकेसन परको राख्नुभएको थियो, तर मलाई घुमाएर त्यहाँको देखाएको थियो नि त, त्यही भएर पठाउको बढेको थिएन। अनि ल्या यहाँ त के भयो त, यस्तो जान मिल्छ मिल्दैन हौ? यता जान मिल्छ? के भयो त यार, यो जान मिल्छ मिल्दैन हौ, के भयो? सो ट्राफिक सरलाई सोधेको, उसले भालै दिएन फेरि है। अब फेरि गयो भने ल्यात्त चिट काट्दैन, अस्ति काट्दैन त्यस्तै बनायो होइन। ठिक छ, म यो न्यु रोडमा चाहिँ आइपुगेको छु अहिले है। अब हेरौँ यसपछि चाहिँ के कताको राइड लाग्ने हो भन्ने कुरा अब त्यो त मलाई पनि थाहा छैन। अनि त्यसपछि के कस्तो हुन्छ त्यसपछि जानकारी गराउँला भनेको। यहाँ चाहिँ गाडी कता हो कि यो पुलिसको गाडी पनि ल्वात्त अगाडि ल्याएर रोकिदियो, अनि के गर्ने? ठिक छ, अलि ऊ त्यता बसौँ भनेको, यहाँ दिदीले सिटी हान्दै हुनुहुँदो रहेछ। हेर्छु अब फर्स्ट राइड त कम्प्लिट गरि नै हालियो होइन, त्यो त हजुरहरूले देखि नै हाल्नुभयो होला। जाम भनेको त्यस्तै छ आज रिङ रोडमा अहिले पनि, दिउँसोको बेला पनि। अब तत्काललाई म कतातिर गएर बसौँ भनेपछि यता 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 यतै बसौँ भनेको एकैछिनको लागि हो, ऊ मात्रै गर्नको लागि। हेरौँ के कस्तो हुन्छ, त्यसपछि उ गरौँला है।
हेलो।
हजुर, लोकेसनमै हुनुहुन्छ?
हजुर हजुर।
ए हस् हस्। ल गाइस, म चाहिँ त्यहाँ उहाँ न्यु रोडबाट मैले त्यहाँ राइड चाहिँ मैले धेरै गरेँ, त्यहाँ लगभग लगभग 5-7 वटा राइड गरेँ होइन। तर लास्टै सानो सानो अनि जाम त्यस्तै है, लास्टै दुःख पाएँ मैले त्यतिखेर चाहिँ। मलाई अनि त्यो भिडियो बनाउनु पनि मन लागेन कि, जामले गर्दा दुईवटा खुट्टाले धकल्नु पर्ने थियो, बाइक स्थिति त्यस्तो थियो होइन। त्यहाँबाट चाहिँ के गर्दाखेरि यता यो माथि चाबेलदेखि यो भित्रको राइड लाग्यो होइन। त्यहाँको लाग्दाखेरि अनि पठाउमा त्यही मैले गर्न त 6-7वटा राइड गरेँ, खासै लागेन, अब ठुलो लागेन होइन। नलागिसकेपछि चाहिँ म चाहिँ यता इनड्राइभमा पनि यसो एउटा सानो हानिदिउँ भनिदिएको, उहाँ पर बस्नुभएको रहेछ। लोकेसन चाहिँ यहाँको यो राख्नु भएको रहेछ होइन। धेरै झ्याउ भयो क्या, त्यही भएर यसो राइड हानिदिउँ न त भनेर हानिदिन खोजेको। कता जान्छ? यतैबाट?
खै होइन।
यताबाट जान्छ कि यताबाट भने?
यताबाट खै होइन।
ए हो।
मैले त तपाईँको नै हेरिनँ, बाइक नम्बर नै हेरिनँ के पठाउनु।
ए लोकेसन त्यहाँको रहेछ, अनि त्यही भएर म त्यहीँ बसेँ कि।
भयो है।
भयो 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 नि। ए झर्नु होला है।
गेमबाट फर्किने हो कि गेममा जान लाग्नु भयो दिदी?
हजुर।
गेम खेल्नको लागि जान लाग्नु हो कि सकेर?
हो।
ए खेल्नको लागि हो।
हजुर।
ए म त सकेर फर्किनु भयो कि भन्ने जस्तो लाग्यो। पानी पो पर्छ कि क्या हो?
हजुर।
पानी पो पर्ला जस्तो गर्यो त। दिदीहरू त भित्र होला नि होइन खेल्ने गेम त?
भित्र हो।
ए भित्र भयो त हजुरहरूलाई त केही मतलबै भएन त्यसो भए त। ए यता हो, हुन्छ हुन्छ। घर यतै हो कि दिदीको पछि के अरे पूर्वतिर हो?
हजुर, पूर्वतिर हो।
ए पूर्व कुन ठाउँ दिदीको? ए सोलुखुम्बु हो। ए कता?
राइट।
राइट।
हाम्रो भन्नेमा चाहिँ भित्र।
ए हुन्छ हुन्छ। ओहो
लाग्यो जस्तो किन यसरी बरालेको?
धुलो पनि पानी छम्काएर उडाउनु पर्छ नि।
कस्तो दिमाग आँखैभरि धुलो पस्यो, कुन बनेर आएको, कमजोर भयो त माथि। के भएको मान्छे त्यो?
धुलो पनि फेरि थोरै उडेको थियो र त्यहाँ।
अनि यही हो र।
यही हो, म यतै रोकिदिन्छु है दिदी। ल
ए
कतिको?
सयको।
100को होला।
ए पैसा रहेछ।
ए छ।
65 होइन?
हजुर हजुर हुन्छ। उल्टो हात पऱ्यो है। हुन्छ,
धन्यवाद ल।
हस् हस् दिदी। यो राइड पनि यसो भ्याइयो है। अब एकछिन यतै बस्नु पऱ्यो। के कताको है कताको लाग्छ होइन। अर्को राइड त आएको थियो त चाबेलतिरको गएन, झ्याउला त्यो त फेरि लास्टै भिडभाड छ होइन। अनि भिडभाड भएको भएर नगएको म खास। ए यो त ए अन गऱ्यौँ होइन, ठिक छ। अब के कताको लाग्छ त्यसपछि म हजुरहरूलाई यसो खबर गर्छु है गाइज। हजुर लोकेसनमै हुनुहुन्छ?
हजुर।
ए हस् हस्। यो बुढा नीलकण्ठ भन्ने ठाउँमा आइपुगेको थिएँ, कण्ठको कण्ठमा। अनि त्यसपछि मेरो चाहिँ झन्डै पौने घन्टा पछि एउटा राइड लाग्यो कि। इनड्राइभमा त मैले उठाउनै सक्दैन राइड झनै होइन। अनि त्यसपछि उसमा चाहिँ पठाउमा चाहिँ अहिले लास्टमा ठमेलको राइड आयो। फेरि बस्यो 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 होइन, ठमेलको राइड आयो, ठिकै छ होइन। म उहाँलाई पिकअप गर्न जाँदैछु। आजको दिन खै के भयो के भयो, के मिल्दैन के मिल्दैन है। त्यही भएर अब यो लास्ट राइड पनि हुनसक्छ, के पो हुनसक्छ है लास्ट राइड। हेरौँ त्यहाँ पछि अब ठमेलबाट राइड त पाइन पर्छ, पाइन सक्छ अहिले त होइन। चार्ज खासै छैन, त्यही भएर हो। हेरौँ अब पाइहाल्यो भनेपछि एक दुई राइडहरू पनि विचार गरौँ, नभए 8 बजीसम्म चाहिँ गराउनु पर्ला भन्ने सोचिरहेको थिएँ होइन। खै नहोला जस्तो छ, के के हुन्छ। लोकेसन फेरि कस्तो घुमाएको हो यो बाटोले, यो त यहीँ आएर अड्क्यो त यार।
हेलो।
हजुर म आइसकेको थिएँ।
ए हजुर,
हस् हस्।
भाइ खै त तपाईँ?
हजुर हजुर।
हजुर, खै त कता हो? बाहिर आइसकेँ।
यो
हजुर, अर्को गल्ली आएको, त्यो गल्लीबाट निस्केर राइट फेरि अर्को गल्ली देख्यो त।
गल्लीमा थोरै अगाडि घर
अगाडिपट्टि जानु, लोकेसन यतापट्टि हो।
यतापट्टि भन्नाले यहाँबाट बाटो देखाएन, त्यही भएर हो। यहाँ अगाडि बाटो छ र?
त्यो घुमेर बाहिर निस्केर नेक्स्ट गल्ली देख्नु न।
ए रोक्नुहोस् है त, यही बाटो देखाएको थियो। अब घुमेर बाहिर गएर नेक्स्ट गल्ली आउनु भन्नुभयो। अब घुमेर बाहिर गएर नेक्स्ट गल्ली चाहिँ कहाँबाट त? हजुर यता यता त बस्दा हुन्छ हुन्छ हुन्छ।
कस्तो पहिला उताको बाटो देखाएको थियो कि मलाई। हस् हस्, सिधै हो। हजुर हजुर, भिडभाड होला भनेको खासै रहन्छ। अबै म्याप त कताको म्याप, कतातिर? रोक्नुहोस् है, यतै रोकिदिँदा हुन्छ नि। 204 देखाएको छ। हजुर, अब एकैछिन ल, रोक्नुहोस् है त, रोक्नुहोस् है, रिटर्न 5 रुपियाँ। ए एकैछिन ल, हजुर, ए छ छ, पाकारदेखि निस्केन, म के गरौँ त होइन। त्यो राइड कम्प्लिट गरेको थिएन मैले, ठ्याक्क अर्को राइड त लायो होइन, कतातिरको लायो भन्ने कुरो हो, थाहै भएन।
त्यही बस्नु आइहालेँ, त्यहीँ बस्नु आइहालेँ।
हेलो हजुर, ए हुन्छ हुन्छ, यहाँ गाडीहरू अलिक जाम हुन्छ कि भनेर हो।
हजुर निक्ले निक्ले।
हस् हस्, कहाँ जानुभयो त उहाँ? जाम हुन्छ होइन गाडीहरूले, अनि लहरिदिन्छ कहिले ट्राफिक आएछ रिसाउनु त भइहाल्यो नि। उहीँ त हो, तपाईँ हो। ल आउनुभयो ठिक छ होइन, अलि ढिला भयो क्या, अरू भए त के हुन्थेन। यहाँ ट्राफिकले यतैबाट जाने दाइ। ए मान्छे त अरे जाम, यो त दिउँसो पनि यस्तै हुन्छ कि दाइ? ओ ल ल, अरे बाटो
गाउँकै बाटो ठिक छ कि यहाँभन्दा
हो, गाउँको त धेरै राम्रो नि दाइ यहाँ।
फेरि अलिअलि
हजुर, यहाँको यो हात बढी दुख्ने के, दुइटै हात बढी दुख्छ भने।
झापा
गाउँको बरु कच्ची भए पनि है, अप्ठ्यारो भयो भने हिँड्न त पाउँछ त्यो गाउँमा।
आराममा
यहाँ यो यता पनि जोगाउनु पर्यो, उता पनि जोगाउनु पर्यो।
टायर लाउनु
ए आइहाल्यो आमा, लोकेसन फेरि उता रहेछ, यहाँ टिप्दैन लोकेसन, यता टिप्दैन लोकेसन, यता यहाँको टिपेको थिएन र।
हजुर। नेटवर्क
75।
75 भएको
हजुर,
राख्नुहोस्।
रिटर्न। ए ठिकै छ होइन, साह्रै धौले आइयो आउनु त। म यता अगाडि गएर बस्छु भनेको ठिक छ होइन गाइस। यो राइड पनि लास्टै दुःख पाइयो होइन, दुःख भयो क्या, जाम त्यस्तै सुरुदेखि नै। मैले त यहाँ भर्खरै अन गरेको थिएँ होइन, तर माथि ठमेलदेखि नै त्यस्तै हो हिँड्ने पनि दिनभरि। चाहिँ मेरो त्यो उसमा के भन्छ अरे, उ थियो नि त, के अरे जमल, जमल अनि ठमेल, ए ठमेल भन्छ कि न्यु रोड हो त्यतातिर हो यस्तै के 50-60को राइड उठ्ने ए लाग्ने, अनि त्यसपछि त्यस्तै दुःख मात्रै हो पाउने। त्यही भएर मैले दिउँसो रेकर्ड नगर्नुको कारणै त्यही हो। अनि अहिले त अब माथिदेखि यता डाइरेक्टै तलतिर आउनु पऱ्यो भनेर हो होइन। ठिकै छ, अब यो राइड चाहिँ कम्प्लिट गरि नै हालियो। अब हेरौँ एकछिन यतैतिर बस्नु पऱ्यो, अब त्यसपछि के कताको राइड लाग्छ म हजुरहरूलाई यसो जानकारी गराइ नै हाल्नेछु है गाइस।
तपाईँ कहाँनिर हो?
म यो ठ्याक्कै पुलवारीतिर छु, यो टेकु साइडतिर।
यो टेकु शङ्केश्वर छ नि,
चङ्केश्वर म लोकेसनमै आउँछु त सर, मैले त पारी हुनुहुन्छ होला जस्तो।
सुन्नु न, होइन यहाँ दुईजना जाए, म पनि पठाउकै हो कि।
हजुर। ए हजुर हजुर।
यो चाहिँ म चाहिँ अफलाइनमा तपाईँलाई बोलाइदिनु भने अब कसलाई यहाँ अफलाइन कोही देखिन र बोलाएको त्यहाँ पिछा फेर्न गएको नि, फेरि आएपछि गएन भने रिसाउनु त हुन्न होला नि। जानु त जान्छु, बोलाइदिनु छिटै भनेको छ नि होइन। आइसक्यो, आयो, ल आउनु आउनु।
हजुर हजुर। ए
यो टोइलेट यो टङ्केश्वर भन्ने थाहा छ नि तपाईँलाई, कालीमाटी छिर्ने र यो उसको जो बाटो।
नै, यहाँ लोकेसन त सही छ नि, म लोकेसनमै फलो गरेर आउँछु, यहीँ नजिकै छु म।
म त ए ल ल, एकदम एकदम म लोकेसनमा जहाँको त्यहीँ बसी उम्किरहेको हुन्छु।
ए हस् हस् हस्।
म पनि पठाउकै हो क्या।
ए ल ल ल दाइ ल।
ल।
यता पारी होला जस्तो लागिरहेको मलाई। के पारी हो हुनलाई होइन, यता यतै हुनुपर्ने हो, अलि अगाडि यता। तपाईँहरू हजुरहरूले हो? ल ल।
थाहा छ नि, चप्पल लगाएको छैन, थाहा छ नि तपाईँलाई?
हजुर लोकेसन हान्नु भएको त?
ए उनीलाई थाहा छ कि।
ए ए हुन्छ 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 हुन्छ।
बसौँ।
अँ हुन्छ हुन्छ। यता जा, यताबाट हो। ल ठिक छ। ल गाइस, बिजोग बनायो पानीले त होइन त। आमामामा, रातिको समय ठुलो पानी पऱ्यो यार, बिजोगै बनाएमा हेर्नु त, पानी पनि सानो परेन यार। धन्न यो के प्रतीक्षालयमा भेटेर बसेँ म है। परबाट दगुर्दा दगुरेर आउँदा आउँदै पानी पऱ्यो क्या। अब 8 बजिसक्यो, जानुपर्ने उहाँ कलङ्के, पानीले यहाँ थुन्यो, अब कतिखेर फाट्ने हो पानी। ठिक छ, आजको राइड यस्तै नै भयो। अब के गर्न सकिन्छ र गाइज है, पानी जतिखेर फाट्छ त्यतिखेर हिँड्नुपर्छ है गाइज। अब के गर्ने र, पानीले बिजोग बनायो, हिँड्दा हिँड्दै पानीले कुटिहाल्यो नि मलाई त। ल गाइज, पछि अब के कस्तो हुन्छ पछि अपडेट गरौँला, यस्तै नै हो, अब के गर्न सकिन्छ र होइन। अब गाडीहरूको जस्तो सिसाले छेकिँदैन बाइकलाई, रेनकोटले हुँदैन। पहिला धुम्बाराही थिएँ, पानीले कुटेपछि चाहिँ महाराजगञ्ज भन्ने ठाउँमा आएर बस्यो। राइड हेरेको है, 9 बजिसक्यो। यता के अरे कलङ्कीतिरको त राइडै पाएन। ए बरु फेरि पछि फेरि पानीले कुट्ला भन्ने डर लागेर म त हिँडेको है। अहिले चाहिँ म बाफल आइ नै सकेँ। अब आजको दिन त यस्तै नै भयो, तपाईँहरूले देखि नै हाल्नुभयो। कतिपय अब कुराहरू त तपाईँहरूलाई मैले देखाएन, किनभने चाहिँ अब दिनभरि त आज मेरो न्यु रोड जमल नै बित्यो। त्यसपछि बाहिर निस्किएको बेला चाहिँ अलि लामो अलि खुल्ला ठाउँ हुँदाखेरिको ठाउँमाहरू चाहिँ भिडियो बनाइ नै हालेको थिएँ होइन। ठिक छ, अब भिडियो आजलाई यस्तै नै भयो। अब आउने दिनहरूमा के अलिकति राम्रो खालको भिडियो लिएर आउने कोसिस गर्ने नै छु। त्यतिन्जेलको लागि चाहिँ अब हजुरहरूलाई बिदा हुन चाहन्छु र भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने हजुरहरूलाई धेरै धेरै धन्यवाद। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलमा ट्याक्क सब्सक्राइब गरेर यसो भाइलाई, महेश भाइलाई पनि साथ सपोर्ट गरिदिनु पऱ्यो क्या हजुरहरूले होइन। यसो मिलाएर सपोर्ट पनि गर्नु पऱ्यो होइन, किनभने चाहिँ नयाँ युट्युबरको लागि कति साथ सपोर्टको कति आवश्यकता पर्छ भन्ने कुरा त त्यो त हजुरहरूलाई थाहै नै छ होइन। त्यही भएर भोलिको दिनमा चाहिँ अब अलि राम्रो खालको लिएर आउने कोसिस गर्नेछु भन्दै आजको लागि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, गुड नाइट, बाई बाई।